नमस्कार साथीहरू, हाम्रो टिभी हेर्दै हुनुहुन्छ र आज मैले तपाईहरुलाई एकदमै विशेष भिडियो बनाएको छु। तपाईहरुले तिम्रो मायाले बाँधेर राख भन्ने गीत त पक्कै पनि सुन्नुभएको थियो होला। यो गीत युट्युबबाट हटाइएको छ। आखिर किन हटाइयो त? यो तपाईहरुले पुरा भिडियो हेर्नुहोला। लगभग 8 मिलियन क्रस गरेपछि यो भिडियो युट्युबबाट हटाइएको छ। चर्चित गायिका एलिना चौहानले यो गीत गाउनुभएको थियो, कभर सङ गाउनुभएको थियो भने ओरिजिनल सङ गाउने श्याम कार्की हुनुहुन्थ्यो। उनीहरूको बिचमा केही सम्बन्ध बिग्रेर नै यो गीत युट्युबबाट हटाएको छ। एलिना चौहानले फेसबुकमा श्याम कार्कीसँग भएको सबै च्याटहरू स्क्रिनसट गरेर अपलोड गरेकी छिन्, जसमा देखिन्छ एलिनाले श्याम कार्कीलाई सोधेर नै उसले कभर भिडियो बनाएको थियो र रातारात हिट पनि भएको थियो। 8 मिलियन क्रस गर्ने बित्तिकै यो गीत युट्युबबाट हटाइयो। आखिर किन? यसको राज अर्कै छ। तपाईहरुले एकदमै मन पराउनु भएको गीत तिम्रो मायाले बाँधेर राख आखिर युट्युबबाट हटाइयो किन? तपाईहरुलाई अचम्म लाग्न सक्छ। तपाईहरुले अहिले पनि चेक गर्न सक्नुहुन्छ, त्यो गीत युट्युबबाट हटाइएको छ र 8 मिलियन क्रस भएको थियो त्यो गीत। लगभग 8 मिलियन क्रस भएपछि त्यो गीत युट्युबबाट हटाइएको छ। रातारात हिट भएको गीत युट्युबबाट किन हटाइयो त? आखिर के कुराले हटाइयो? यो उनीहरूको बीच कुरा भएको अनुसार यो गीत रातारात हिट भएपछि ओरिजिनल सङ चाहिँ तपाईँको 4 मिलियन छ अहिले, तिम्रो मायाले बाँधेर राख भन्ने, र उसले गाएको, एलिना चौहानले गाएको 8 मिलियन क्रस हुँदाखेरि पक्कै पनि यो गीतले ओरिजिनल सङलाई असर पारेको छ। कसरी भन्दा तपाईँहरूले गेस गर्न सक्नुहुन्छ कि ओरिजिनल सङको पो 4 मिलियन भ्यू छ र कभर सङको 8 मिलियन भ्यू छ भने तपाईँले यो ओरिजिनल सङभन्दा कभर सङ राम्रो भयो र ओरिजिनल सङ नराम्रो भएको ठहरियो र गायक श्याम कार्की ओरिजिनल सङ कम भ्यू हुँदाखेरि उसलाई केही कुरा चित्त बुझेन होला र आफ्नो गीत डाउन भएको जस्तो लाग्यो होला। अरूले गाउँदा चाहिँ हिट भयो, मैले गाउँदा चाहिँ त्यति हिट भएन भन्ने लाग्यो होला र उनीहरूबिच केही कुरा नमिलेर यो गीत युट्युबबाट हटाएको हुनसक्छ। र युट्युबबाट हटाउनुभन्दा एक दिन अगाडि एलिना चौहान आफैले भनेको थियो, तपाईँहरूले यति धेरै यो गीतलाई यति धेरै मन पराइदिनु भयो, 8 मिलियनले हेरिदिनु भयो भनेर उसले फेसबुक स्ट्याटस पनि लेखेको थियो र जसमा लेखिएको थियो अब सायद यो गीत युट्युबबाट हट्छ होला भनेर उसले एक दिन अगाडि नै आफ्नो फेसबुक पेजमा स्ट्याटस लेखेको थिइन् र त्यो स्ट्याटसमा धेरै कुराहरू लेखिएको थियो। धेरै मन पराइदिनु भयो र यति धेरै हिट गरिदिनु भयो र माया गरिदिनु भयो, अझै अरू गीत, आफ्नो गीत, ओरिजिनल गीत ल्याउने छु हजुरहरू सामु र हजुरहरूले मन पराइदिनु होला, लाइक गरिदिनु होला। मेरो गीतलाई अब छिट्टै नै आउँदैछ बजारमा, आफ्नै गीत लिएर आउनेछु र हजुरहरूलाई मनोरञ्जन दिनेछु। हजुरहरूले मलाई अहिले जति माया गर्नुभएको छ, मलाई आफ्नो गीतमा पनि त्यति नै माया गर्नुहोला र आगामी दिनमा म तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। तर यो तिम्रो मायाले बाँधेर राख भन्ने भिडियो सायद भोलि युट्युबबाट हट्छ होला भनेर उसले फेसबुकमा आफैले स्ट्याटस लेखेकी थिइन् र हेर्नुहोस् आज यो स्ट्याटस उसले भन्नेको भोलिपल्ट त्यो तिम्रो मायाले बाँधेर राख भन्ने गीत आफै उनले युट्युबबाट हटाइएको छ। र श्याम कार्की र उसको बिचमा कुरा अनुसार श्याम कार्कीले उसलाई कभर भिडियो गर्न दिएको रहेछ र कभर भिडियो चाहिँ गर्नु तर भिडियो चाहिँ हाम्रो च्यानलबाट अपलोड गर्छु भन्ने कुरा जस्तो देखिएको थियो। तपाईँहरूको विचार के छ कमेन्ट।